हाम्रो नेतृत्व हामीले स्थापित गर्न सकेको हुनाले र 2 वर्ष सरकार ढाल्न नसक्ने स्थिति निर्माण गरेको हुनाले हामीले देशले देख्ने गरी, जनताले बुझ्ने गरी, दुनियाँले महसुस गर्ने गरी सरकारको तर्फबाट काम अगाडि बढाएको प्रोग्रेसिभ ढङ्गले। र समाजवाद उन्मुख भनेको के हो र समाजवादका आधार निर्माण कसरी गर्ने हो भन्ने नीतिगत, वैचारिक लगायत व्यवहारिक रूपमा पनि हाम्रा कदमहरूले स्पष्ट पारेको हो। त्यसकारण पार्टी सिद्ध्याउँछु भनेर हिँड्नेहरू, रामायणमा एउटा कथा आउँछ, हनुमान असाध्यै पराक्रमी थिए, वायुपित पुत्र। उनले जन्मिने बित्तिकै यसो हेरेछन्, घामतिर हेर्दाखेरि राम्रो लागेछ, रोटी जस्तो जस्तो लागेछ, च्याप्प समातेर खानु पर्यो भनेर दौडिएर गएछन्। नजिकै पुगेर खाउँ भन्दा थुतुनो सुतुनो जलेछ अनि फेरि फर्किए। एमालेको सूर्य सिद्ध्याउँछु भनेर कुदेकाहरूको थुतुनो आज त्यसै गरी डढिरहेका छ। एमालेको सूर्य सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको थुतुनो जलिरहेका छ।
सुकुम्बासी समस्या र कमैया समस्या समाधान गर्ने घोषणापत्रमा 74मा प्रतिबद्धता व्यक्त गरेका थियौँ। तर केपी ओली नेतृत्वको सरकारले एउटा लाल पूर्जा पनि बाँड्ने कामको सुरुवातै गरेन। तर आज भोलि म सुन्दैछु, हामीले लाल पूर्जा बाँड्न ठिक्क परेका थियौँ, हाम्रो सरकार ढालेर लाल पूर्जा दिन रोके भनेर हल्ला गर्ने गरेका थिए। म तपाईँहरूलाई के सुनाउन चाहन्छु भने अहिले हामीले भूमि व्यवस्था मन्त्रालय लिइसकेपछि देशभरि 20,000 लाल पूर्जा बाँडिसकिएको छ र मेरै हातले 45 वर्षदेखि बसोबास गरेका सुकुम्बासीहरूलाई मेरै हातले लाल पूर्जा बाँडेको छु। र अब सुदूर पश्चिमको सुकुम्बासी समस्या समाधान गर्न यहाँ आयोग गठन प्रक्रियालाई पूर्णता दिन र म आफै आएर यहाँ सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने कुराको सुरुवात गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। जसरी सुदूर पूर्वमा सुनसरीदेखि महोत्तरी र सिन्धुलीमा अनि चितवन र काठमाडौँमा पनि लाल पूर्जा वितरणको काम सुरु गरिएको छ। अब लाल पूर्जा वितरणको काम सुदूर पश्चिम कैलाली कञ्चनपुर लगायतका जिल्लाबाट सुरु गर्ने र म आफै आएर त्यसको सुरुवात गर्ने मेरो प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
भोलि 2 बजे यो कार्य सम्पादन समितिको बैठक बस्छ। मूलत त्यसमा 6वटा महानगरपालिकाको जुन केन्द्रले टुङ्ग्याउने व्यवस्था छ हाम्रो विधानअनुसार, त्यसमा छलफल गर्ने कुरा भएको छ। अहिले त्यति नै कुरा हो यो विषयमा।
संसदीय बोर्ड नबनाएरै अब यो टिकट वितरण गर्ने भयो त।
होइन, यो कार्य सम्पादन समिति 38 जनाको छ। अब संसदीय बोर्ड बनाउनु 25 जनाको हो, होइन। यद्यपि फेरि पदाधिकारीहरू त स्वत संसदीय बोर्डको सदस्य हुने पनि व्यवस्था छ। अहिलेलाई यो कार्य सम्पादन समितिबाट चाहिँ टुङ्गो लगाउने, अब यो संसदीय दल पछि बन्छ।
आजको विषयमा चाहिँ आज त मोटामोटी केही विषयमा त छलफल भयो होला।
होइन, यिनी अलिकति हामीले रिभ्यू गऱ्यौँ यो देशभरि जुन हामीले गठबन्धन टुङ्ग्याउने केन्द्रीय तहमा त 17 ठाउँमा टुङ्ग्यो, उप महानगरपालिका र महानगरपालिकाको। अब त्योभन्दा तल नगरपालिका, गाउँपालिका, वार्डहरूको तल काम भइराखेको छ। त्यसमा कहाँ कति कस्तो प्रगति भइराखेको छ त्यसको पनि समीक्षा भयो। त्यसलाई पनि तत्काल टुङ्ग्याएर टिकट वितरण पनि भोलि पर्सिसम्म, यो आज 8 हो, 10 गतेसम्म यो टुङ्गो लगाउनुपर्छ। त्यही किसिमको निर्देशन सम्बन्धित सबै जिल्लामा गर्ने र त्यो गरिराखेका पनि छ। र त्यसलाई कहीँ पनि कन्फ्युजन नहोस्, यो हतार हतारमा कुराहरू अगाडि नबढुन्, त्यसको सुनिश्चितताको लागि यो कार्यालयले, केन्द्रीय कार्यालयले काम गरिरहेको छ।
र आज म यहाँ पनि तपाईहरू सबलाई भन्न चाहन्छु, ती आमाहरू, ती दिदीबहिनीहरू, ती बाबाहरू जसले आफ्नो छोरालाई परिवार पाल्नको लागि विदेश पठाउन, अरबियनको नोकर बन्न पठाउन बाध्य हुनुहुन्छ र उनीहरूलाई सम्झेर यहाँ आफ्नो भाग्यलाई दोष दिएर बस्नुहुन्छ। एक बोरा युरिया मल नपाउँदा आफ्नो भाग्यलाई दोष दिनुहुन्छ। म तपाईहरूलाई भन्छु, तपाईहरू मार्फत आम दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, आज हामीले जे दुःख भोगिराखेका छौँ, देशले जे दुःख र पीडा भोग्न परिराखेको छ, त्यो हाम्रो पूर्वजन्मको कुनै दोषको कारण होइन, हाम्रो भाग्यको कारण होइन, हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी बन्न आएको छ देशको विद्यमान समस्याको समाधान गर्नको लागि। 32 वर्षदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, अनेक तन्त्रको नाममा झुक्क्याएर आफ्नो चक्रव्यूहभित्र कैद गर्ने यी केही सीमित राजनीतिक पार्टी र नेताहरूबाट मुक्त गर्नको लागि एउटा योजना र सङ्कल्पका साथ हामी आएका छौँ। र अब जनतालाई कैद गर्ने, जनतालाई बन्धक बनाएर राख्ने ती पार्टीहरूको, ती नेताहरूको विकल्प खोज्ने बेला आएको छ भनेर आह्वान गर्न हामी आएका छौँ र त्यसको लागि तपाईँहरूको साथ र सहयोगको लागि अपिल गर्न चाहन्छौँ। अब रातभर रातभर यो ऐठन भोग्नुभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा सामेल भएर अगाडि बढौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे कुरा लिएर आएको छ, यो कुनै एउटा पार्टीको कुरा मात्र होइन, देशको कुरा हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले हामी देश बचाउने अनि देश बनाउने भनेर हिँडेका छौँ। देश बचाउने जिम्मेवारी अब जनताको हातमा आएको छ। हामीले कुनै रक्तपात नगरिकन, कुनै ठुलो आन्दोलन र विध्वंस नगरिकन सजिलो ढङ्गले देश सुधार्ने मौका आगामी चुनावहरूको मतदानबाट प्राप्त गर्न सक्छौँ। काङ्ग्रेस, एमाले, माओवादीले काम गरेन, तिनका नेता बेइमान भए, त्यसकारणले अब बाटो छेक्नुपर्छ, ढुङ्गा हान्नुपर्छ, कालो मोसो दल्नुपर्छ, रेलिङ भत्काउनुपर्छ भनेर भन्न आएको होइन। हामी यही वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यी तिनै तहको निर्वाचनमा जसले जनतालाई आजसम्म आफ्नो गोठको गाईबस्तु जस्तो व्यवहार गर्यो, तिनीहरूको बाकस खाली गरिदिनु पर्यो। जनता कसैको गोठको गाईबस्तु होइन भन्ने प्रमाणित गरिदिनु पर्यो र देश बचाउने काममा सहभागी हुनु पर्यो।
स्त्री रोगसँग गाँसिएका, जसलाई अङ्ग्रेजीमा अन्कोलोजी केन्द्रित मातृ र बाल स्वास्थ्य सहकारी केन्द्रको स्थापना गर्न चाहिँ पनि विश्व स्वास्थ्य सङ्गठनको हामीले सहयोगको अपेक्षा गऱ्यौँ। यी हामी कहाँ भइरहेका निरन्तर कार्यहरू बाहेक र आउँदो महामारीमा अथवा चाहिँ अहिले अझ पनि कोभिडको प्रब्लम भइरहेको हुनाले यो सहकार्यमा हामी गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भयो र हामीले जुन नयाँ विषय नेपालको लागि उहाँहरूले थप सहयोग गर्दा राम्रो हुन्छ भनेर जुन कुरो उठायौँ, त्यो पक्षमा चाहिँ नि तपाईँहरूले राम्रोसँग उपयुक्त प्रस्ताव चाहिँ लिएर आउनुहोस्, यसमा हामी पोजिटिभ छौँ भन्ने कुरो उहाँहरूले राख्नुभयो।
के सहयोग?
हाम्रो यो बाहिरबाट ल्याउन पर्ने अत्याधिक महँगोमा चाहिँ जुन हामीलाई मार परिरहेको छ, त्यसको मार स्वयं बिरामीमा पनि पर्न गएको छ। किन भन्दा त्यो महँगो मूल्य सँगसँगै त्यो मार त स्वभावैले चाहिँ नि बिरामीमा पर्न जाने भयो। हो, त्यो चिजमा पनि हामीले यो अरू अनेकौँ सहयोगहरू त यथावत छ, तपाईँहरू जानकारी हुनुहुन्छ। त्यो सँगसँगै चाहिँ यो पार्टमा पनि तपाईँहरूको अलिकति ध्यान पुगोस् अथवा सक्नुहुन्छ सहयोग गर्नुहोस् भन्दा उनीहरूले हामी यसमा पोजिटिभ छौँ, उपयुक्त प्रस्ताव लिएर आउनुहोस् भनेर चाहिँ के भन्छ सकारात्मक रूपले लिइदिनु भएको छ।